हामी यो देशमा संविधानभित्रको राज संस्था हुनुपर्छ भन्ने दल हो। हामी यो देशमा यो देशको पहिचान वैदिक सनातन हिन्दू राष्ट्र, वैदिक सनातन राष्ट्र हुनुपर्छ भन्ने हामी दल हौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हामी यो फेडरलिजम, सङ्घीयताको रूप परिमार्जन गर्नुपर्छ, अहिलेको अवस्थाले चल्दैन भन्ने दल हौँ। यो कुरोलाई बडो स्पष्टताका साथ हामीले भन्न सक्नुपर्छ। अनि यो पनि भन्नुपर्छ कि तिमीहरूले शासन गरौ यत्रो वर्ष, के पायो त नेपाली जनताले? तिमीहरूको शासनमा हो यो देशमा जेनजी रेभोल्युसन भएको। जेनजी रेभोल्युसन भने के? त्यो एक रातमा आएको होइन त्यो। यो संविधान बन्दाखेरि, यो संविधानमा जाँदाखेरि तपाईँहरूले के के भन्नुभएको थियो? अब राजनैतिक समस्याहरू सकिसक्यो, अब आर्थिक समस्या, अब आर्थिक विकास गर्ने, अब देशलाई अगाडि लैजाने, अब नयाँ सम्भावनाहरू ल्याउने, नयाँ रोजगारी स्थापना गर्ने, अब उद्योगको व्यवसाय विकास गरेर लैजाने, नेपाल राज्यको शक्तिलाई बढाएर लैजाने। अहिले हामी कहाँ आयौँ त? जनताको मनमा तपाईँहरूको क्रियाकलापले गर्दाखेरि नेपालका युवाहरूको मनमा यति आक्रोश आयो, यति निराशा आयो, यति आशा हटेर गयो कि प्रेसर कुकरमा निस्केको एउटा आगो जस्तो उनीहरू उम्लिनु पर्ने स्थिति सिर्जना हो। यही होइन तपाईँहरूको उपलब्धि? के गर्नुभएको छ? व्यापक भएको छ भ्रष्टाचार। र हरेक ताली भन्नुहुन्छ तपाईँहरू के भने अरू पार्टीहरूलाई भन्नुहोस्, तपाईँहरू पुराना नयाँ पार्टीहरूलाई भन्नुहोस् कि अरू ताली हरेक ताली भन्नुहुन्छ तपाईँहरू एउटा ढाडे बिरालो जस्तो हुनुभएको छ। ढाडे बिरालोलाई अब ए त धेरै मोटायो तिमी त के गर्न थाल्यौ भनेर भन्यो भने होइन म तीर्थ जान्छु भनेर काशी जान्छ र त्यहाँ गएर भएका फेरि तपाईँको यहाँ भएका मुसालाई खाएर त्यहाँ पनि खाएर फेरि आइपुग्छ। मुसा खाने बिरालो हुनुभएको छ तपाईँहरू। नेपाली जनतालाई तपाईँहरूले टिक्न दिनुभएको छैन। स्थिति यस्तो भइसक्यो कि नेपालको साधारण खर्च चलाउनको लागि पनि नेपाल सरकारसित पैसा छैन, ऋण लिनु परेछ। यसको जिम्मेवार को? दसौँ बिसौँ ठुल्ठुला भ्रष्टाचारका काण्डहरू छन्, त्यसको बारेमा तपाईँहरू कुनै उच्चारण छ? एउटा खोक्रो बाँस जस्तो यो देशलाई बनाइसक्नु भएको छ। हेर्दाखेरि बाँस बाहिर देख्दाखेरि ठुलो छ, भित्र सुकेर गइसक्यो। अब यो हामी हुन दिँदैनौँ। यसको विकल्पमा अब आउने शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। र हामीले यो पनि भन्नु पर्यो, अघि उहाँले पनि भन्नुभयो, कमलजीले भनिसक्नुभयो कि राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि नेतालाई नागरिक आयोग बनाउनुहोस्, भ्रष्टाचारको छानबिन ल सबै नेताहरूको छानबिन गर्नुहोस्, हामी तयार छौँ। तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरूमा त्यति नैतिक हिम्मत छ? तपाईँहरूमा त्यति आँट छ? सोध्नुहोस् उनीहरूलाई। तपाईँहरू तर्क गर्दाखेरि यो चुनाव भनेको त लडाइँ हो। लडाइँ भनेको मतलब भौतिक लडाइँ होइन, तर विचारको लडाइँ, उपलब्धिको लडाइँ, चिन्तनको लडाइँ हो। उनीहरूलाई सोध्नुहोस् र बडो विश्वासका साथ अगाडि बढ्नुहोस्।